सामान्यतया विद्यार्थीहरूले विद्यालय गइसकेपछि पढिरहेका हुन्छन्, तर नवरत्न माध्यमिक विद्यालयका यी विद्यार्थीहरूले पढाइसँगै व्यावहारिक ज्ञान पनि लिइरहेका छन्। कक्षा 9, 10 र 11 मा अध्ययनरत विद्यार्थीहरूले बाली विज्ञान अन्तर्गत यसरी खेतमा कृषि कर्म गरिरहेका छन्। उनीहरूले बाली विज्ञान अन्तर्गत रहेर विभिन्न तरकारीहरू उब्जाइरहेका छन्। अहिले नवरत्न माध्यमिक विद्यालयका विद्यार्थीहरूले विभिन्न साग, आलु, लसुन, टमाटर, भान्टा, सेमी, फुलकोपी लगायत लगाएका छन्। बाली विज्ञान अन्तर्गत पढिरहेका विद्यार्थीहरूले अहिले साग टिपेर बजारमा पठाउने बेला भएको छ। उनीहरूले साग टिप्दै र टिपेको साग विद्यालयमा रहेका शिक्षक शिक्षिकाहरूलाई बेच्ने गर्दै आएका छन्। बढी उत्पादन भएको बेलामा विद्यालयले नै बेच्नको लागि सहयोग गरेको छ, जसले गर्दा बाली विज्ञान अध्ययन गरिरहेका विद्यार्थीहरूले पढ्दै काम गर्दै आर्थिक केही उपार्जन गरिरहेका छन्। उनीहरूलाई काम गर्दै पढ्न हौसला पनि मिलिरहेको छ। साग टिपिरहेको यो दृश्य कक्षा 9 मा अध्ययनरत विद्यार्थीहरूको हो। उनीहरूले साग टिप्दै मुठा पार्दै यसरी धोइसकेपछि विद्यालयमा लगेर बेच्ने गर्दछन्। यो रायोको सागको प्रति मुठा 10 रुपैयाँ तथा सलादको रूपमा प्रयोग हुने चाइनिज सागको 40 रुपैयाँ मुठासम्म विद्यार्थीहरूले बेच्ने गरेका छन्। गरिरहेका विद्यार्थीहरूले पढ्दै कमाउँदै गर्ने अभियानमा अहिले विभिन्न सिपहरू सिक्दै आइरहेको नवरत्न माध्यमिक विद्यालयका बाली विज्ञान संयोजक ज्ञानेन्द्र पौडेलले बताउनुभयो। उहाँले विद्यार्थीहरूले सिजन अनुसारको उत्पादन गर्दै बिक्री वितरण पनि गर्दै आइरहेको बताउनुभयो। प्याजको बिउ पनि उम्रिएको छ। यसरी उनीहरूले बिउ उम्रिसकेपछि संरक्षण गर्न सिकिराखेका छन्। यी फुलगोबीका बिउहरू विद्यार्थीहरूलाई बेर्ना उमार्ने प्रयोगात्मक सिकाइ अन्तर्गत राखिएको हो। विद्यार्थीहरूले यसरी उत्पादन गरेका बेर्नाहरू समेत बिक्री गर्ने गरेका छन्। विद्यार्थीहरूले उत्पादन गरेका बेर्नाहरूलाई स्थानीयहरूले खरिद गर्ने गर्छन्। विद्यार्थीहरू स्वयंले पनि घरमा लगेर बेर्नाहरू लगाउने गरेका छन्।
र हाम्रो यहाँ खास त यो विद्यालयको यो फर्म चाहिँ विद्यार्थीहरूलाई प्र्याक्टिकल गराउने ठाउँ हो। तर यसलाई चाहिँ हामीले विद्यार्थीहरूको आकर्षण घटिराखेको बेलामा विद्यार्थीहरूलाई आम्दानीसँग जोड्नको लागि विद्यार्थीहरूलाई फिल्डमा चाहिँ काम गराउने र त्यहाँबाट उत्पादन भएको आम्दानी चाहिँ विद्यार्थीले नै लिएर जाने कार्यक्रम अन्तर्गत हामीले पढ्दै कमाउँदै कार्यक्रमको नमुना अनुसार हामीले यो चाहिँ विद्यालयमा अहिले यो जाडो सिजनमा सागहरू उत्पादन गर्ने, आलु उत्पादन गर्ने, तरकारीको बेर्ना उत्पादन गर्ने कार्यहरू गरिरहेका छौँ। र हाम्रो यस फर्ममा चाहिँ एकजना विद्यार्थी टाढाबाट बाजुराबाट पढ्न आएको विद्यार्थी पनि बसिरहेका छन्। उनले नै हेरचाह गर्छन् साँझको समयमा भने दिनको समयमा कक्षा 9 र कक्षा 11 का विद्यार्थीहरूलाई बढी हामीले फिल्डको काममा बढी फोकस गर्छौँ र उनीहरूले चाहिँ यहाँबाट फुलखेतीबाट राम्रो आम्दानी गरेको र अहिले चाहिँ तरकारीको बेर्नाबाट पनि आम्दानी गरिरहेको अवस्था छ।
विद्यार्थीहरूले खेतबारीमै गएर यसरी विभिन्न सागसब्जी तरकारीहरू उत्पादन गरिरहेका छन्। बाली विज्ञान पढेका विद्यार्थीहरू आफू कृषिमै भविष्य खोज्ने उद्देश्यले बाली विज्ञान पढेको बताउँछन्। आफ्नो घरमा कृषिको विभिन्न कार्य भइरहेको र सोही कार्यलाई अगाडि बढाउने उद्देश्यले पढेको विद्यार्थीको भनाइरहेको छ।
के सोचेर कृषि पढेछु म भने म सानैदेखि कृषिमा इन्ट्रेस्ट छु। अनि कृषि भनेको आफ्नो कल्चर हो, एग्रिकल्चरमै कल्चर छ पहिलो कुरो। अनि त्यो कृषि नगरेर हामी के गर्ने? इन्जिनियर डक्टर त भइहाल्छन्, तर फार्मर नभएपछि कहाँदेखि खाना हुन्छ? खाना चाहियो नि मेन। अनि म सानैदेखि कृषिमा इन्ट्रेस्ट छु। अनि अब 9, 10, 11, 12 यहीँ पढ्ने हो, त्यसपछि अब ब्याचलर विदेशमा गएर गर्ने हो, अनि यतै आएर सेटल भएर ठुलो जग्गा गरेर यसैमा गर्ने हो खेतीपाती।
विद्यार्थीहरूले आफूले चाहिरहेको र गर्न खोजिरहेको कृषि कार्य गरिरहेका छन्। नवरत्न माध्यमिक विद्यालयको आफ्नै जग्गा पनि धेरै भएका कारण विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षणमा समस्या छैन। कक्षा 11 का विद्यार्थीहरूले मौरीको पालनको प्रयोगात्मक सिप सिक्नको लागि एक घार मौरीको घारबाट मौरी पालनको सिकाई सुरु गर्दैछन्। अहिले नवरत्न माध्यमिक विद्यालयमा भएको यो पानी पोखरीमा केही भुरा माछा छाडिएको छ, जसबाट उनीहरूले अनुभव लिएर व्यावसायिक रूपमा अगाडि बढाउने योजना छ।
पानीभित्र पसेको हिजामले।
विद्यार्थीहरू विद्यालयसँगै स्थानीय सरकारले सहयोग गरे आफूहरूले पढ्ने मात्र नभएर पढ्दै व्यावहारिक सिपलाई अगाडि बढाउने योजनाका साथमा कृषि विषय रोजेको बताउँछन्।
नवरत्न माध्यमिक विद्यालयले पुरै सुविधा, पानीको सुविधा, बिउको सुविधा, मलहरू समयमा पुर्याइदियो भने हामीले यो जति यत्रो फिल्ड छ हाम्रो, लगभग यहाँ 3-4 बिघामा यो जग्गा छ, पक्कै 3-4 बिघामा छ। यो जग्गाले पुरै सब्जी खेती तथा यो आँप खेती, लिची बारीदेखि माछा पालन एकदम व्यावसायिक तरिकाले गर्छौँ।
टनेलभित्र टमाटर फूल खेल्दैछन्। फूल खेल्दै गरेका टमाटरहरूलाई विद्यार्थीहरूले फेदमा रहेका पात काट्दै स्केटिङ लगाउँदै रहेका छन्। टमाटरलाई संरक्षण गर्दै राम्रो फल उत्पादन हुने उनीहरूको अनुभव छ। टनेलभित्र टमाटर फलाउँदै गरेका विद्यार्थी कक्षा 11मा अध्ययनरत विद्यार्थी हुन्। उनीहरूले 9 कक्षादेखि 11 कक्षासम्म आउँदासम्मको अनुभवलाई व्यवहारमा प्रयोग गर्दैछन्।
हामीले चाहिँ यहाँ टेका लगाएका छौँ। यो चाहिँ हामीले विद्यालयबाट व्यवस्थापन भएको हो। गर्ने, कमाउने, पढ्ने गर्ने चाहिँ।
विद्यालयमा कक्षा 9 देखि कृषि अध्ययन गर्दै आएकी हो। आज चाहिँ हामीले यस फिल्डमा चाहिँ टमाटरको बिरुवाहरूलाई स्टेकिङ गर्दैछौँ, किनकि यो बिरुवाहरू स्टेकिङ गर्यो भने सिधा यो भाँचिने पनि सम्भावना हुँदैन, यो सिधा हुन्छ र यसको फल्ने सम्भावना पनि, यसको ग्रोथ राम्रोसँग हुन्छ। र हामीले यस फिल्डमा चाहिँ धेरै कुराहरू लगाएको छौँ, जस्तै गोपीहरू, खुर्सानीहरूलाई पनि राम्रोसँग यहाँ उमारेका छौँ।
अहिले विद्यार्थीहरूले भान्टा, खुर्सानी, गोलभेडा लगायतका बेर्नाहरूबाट सारेर हुर्काउँदैछन्। विद्यार्थीहरूले रासायनिक कुनै पनि मल प्रयोग नगरी आफूहरूले उत्पादन गर्दै आएको बताए। बाली विज्ञान परम्परागत भन्दा पढेर व्यावहारिक रूपमा गर्ने उद्देश्यका साथमा पढ्ने गरेको विद्यार्थीको भनाइरहेको छ। आफूहरू कृषिमै भविष्य खोज्दै बाली विज्ञान अध्ययन गरेको उनीहरू। विद्यार्थीहरूलाई बाली विज्ञान शिक्षकहरूले पढाइरहनु भएको छ। पढाउँदै विद्यार्थीहरूसँगै खेतबारीमा शिक्षकहरू पनि रमाउँदै सिकाउँदै आउनु भएको छ। विद्यार्थीहरूले आफ्नो रुचिमा भएका कुराहरूलाई परीक्षण गर्दै व्यावसायिक रूपमा अगाडि बढाउने योजना राख्दै पढिरहेका छन्। अहिले विद्यार्थीहरूले आफूले लगाएका बालीहरूमा आउने किराहरूलाई नष्ट गर्नको लागि कुखुरा पालेको बताउँछन्। आफूहरूले कुखुराहरूलाई सिकाउँदै उत्पादित तरकारी भन्दा पनि किराकिरी खानका लागि कुखुराहरू पालेको विद्यार्थीको भनाइ छ। जैविक सन्तुलन मिलाउँदै आफूहरू बाली विज्ञान पढेको विद्यार्थी बताउँछन्। बाली विज्ञान पढाइ हुने नवरत्न माध्यमिक विद्यालय रूपन्देहीकै एक हो, जहाँ कक्षा 9 देखि 12 सम्म बाली विज्ञान पढाइ हुँदै आइरहेको छ। बाली विज्ञान पढ्नको लागि सुरु सुरुका वर्षहरूमा विद्यार्थीहरूको चाप निकै भएको विद्यालयको अनुभव छ। तर पछिल्लो समयमा भने बाली विज्ञान पढ्ने विद्यार्थीहरूको संख्या कम रहेको विद्यालयका प्रधानाध्यापक हेमराज आचार्यले बताउनुहुन्छ। बाली विज्ञान अध्यापन गराइरहेका विद्यालयहरूलाई पर्याप्त स्रोत र साधन उपलब्ध गराई विद्यार्थीहरूलाई विज्ञान पढ्ने रुचि वृद्धि गराउन सरकारको कर्तव्य रहेको विद्यालयका प्रधानाध्यापकको भनाइरहेको छ।
मान्छेहरू धेरै जसो युवा र युवतीहरू विदेश गइरहेको अवस्था र विदेश जाँदाखेरि स्किल कम भएको हुँदा उनीहरूले त्यहाँबाट पाउने ज्याला दर एकदम न्यून भएको महसुस गरेर नेपाल सरकारले नेपालभरि कमसेकम 100वटा प्राविधिक विद्यालय दिने भनेर जब नीति बनायो, त्यति बेला यो हामी तराईवासी, तराई यो धानदेखि लिएर अन्न उत्पादनको केन्द्र भएको हुँदा हामीहरूले प्राविधिक कृषि सञ्चालन गर्ने निर्णय गऱ्यौँ र त्यति बेला जम्मा देशभरिमा 100वटा दिनुपर्ने रूपन्देहीमा हामी अलि लागेर कोसिस गरेर 3वटा विद्यालयले कालिका अनि नवीन र हामीले गरेर 3वटा प्राविधिक, 3 थरी इन्जिनियरिङ अनि कम्प्युटर इन्जिनियर र इन्जिनियरिङ र अनि कृषि चाहिँ हामीले ल्यायौँ। र यसबाट विद्यार्थीहरूले एकातिर त सिप सिक्दै जाने भए अनि अर्को विदेश जानको लागि उनीहरूले यहाँबाट आफ्ना डकुमेन्टहरू पेस गर्न सक्ने र लगभग आधा उनीहरूको ज्याला थप हुन सक्ने सम्भावना र अनि अर्को नेपालमै बसेकाले पनि आफ्नो थोरैभन्दा थोरै जग्गामा पनि विभिन्न बालीहरू लगाएर आत्मनिर्भर हुन सक्छन् भन्ने उद्देश्यका साथ हामीले सुरु गऱ्यौँ। सुरुका दिनहरूमा अत्यन्तै विद्यार्थीको चाप बढ्यो। हामीले जम्मा 48वटा कोटामा 55 जनासम्म भर्ना गरेर 52 जनाले परीक्षा दिए। तर बिस्तारै बिस्तारै यसको अलिकति व्यवस्थापनको कमी हो नेपाल सरकारको, या विद्यालय अलिक बढी सङ्ख्यामा भएर हो, यो प्राविधिकतर्फ विशेष गरी बाली विज्ञानमा अलिक कम भएको र अरूमा पनि मेकानिकलमा पनि कम छ भन्ने सुनेको छु, इलेक्ट्रिकलमा पनि कम छ भन्ने सुनेको छु, अलिकति आकर्षण कम भइरहेको छ। र यसको लागि यो नवरत्न माध्यमिक विद्यालयको तर्फबाट मात्र नभएर हामी नेपाल सरकार शिक्षा मन्त्रालयलाई के अनुरोध गर्न चाहन्छौँ भने विद्यार्थीहरूलाई टाढा टाढाबाट आउन सक्ने र बस्न सक्ने सम्भावना भएका विद्यार्थीहरूलाई आवासको व्यवस्था गरिदिने अनि विद्यालय भद्रगोल तरिकाले स्वीकृति नदिने, यो प्राविधिक विद्यालयहरूलाई जहाँ प्राविधिक फिल्ड छ त्यो सहित हेरेर दिनुपर्ने। हाम्रो तपाईँ भन्नुभयो भने तल 6.5 बिघा छ, यहाँ दुई बिघा 14 कट्ठा छ, अनि अर्को ठाउँमा 2 बिघा छ। गर्नको लागि विशेष विद्यालयबाट अलिकति नजिक भनेको यो भएर हामीले यसलाई बढी फोकसिङ गरिएको छ। अन्यत्र एउटामा ताल छ अनि अर्कोमा बिरुवाहरू लगाइएको छ दीर्घकालीन।
अहिले विद्यार्थीहरूले फूलखेतीबाट पनि राम्रै आम्दानी गरेका छन्। सिजन अनुसारको तरकारी, साग सब्जीबाट उनीहरूले केही रूपमा आर्थिक उपार्जन गरिरहेका छन्। अहिले नवरत्न माध्यमिक विद्यालय बाली विज्ञान अन्तर्गत कक्षा 9मा 15 जना विद्यार्थी अध्ययनरत छन्। यस्तै कक्षा 10मा 17 जना विद्यार्थीले अध्ययन गरिरहेका छन् भने 11 र 12मा 8-8 जना विद्यार्थीले बाली विज्ञान अध्ययनरत गरिरहेका छन्। 9 कक्षादेखि सुरु भएको बाली विज्ञान उनीहरूको भविष्य निर्धारण गर्ने शिक्षा हो। यसरी कृषिमा रमाउन पढाइसँगै अघि बढेका विद्यार्थीहरूको कृषिमै रम्ने उच्च मनोबल बनाउन विभिन्न निकायहरूले ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।